त्यसैले अब बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। काकी, बसन्तेले त हिजो साँझदेखि मधुको खासै वास्ता गर्नुभएको छैन। तर त्यो मधुले पनि बिस्तारै भुल्दै गए त हुन्थ्यो नि। अनि बिस्तारै बिस्तारै बसन्तेको वास्ता पनि गर्न छोडे हुन्थ्यो नि। चिन्ता नगर, बिस्तारै एकले अर्कालाई भुल्दै जान्छन्।
कसरी भुल्दै जाने? मैले हजार कोसिस गरेकी छु बसन्तेलाई भुल्न, तर एकपटक हिजोदेखि फोनमा बोल्न नपाउँदा म पागल हुन थालेकी छु।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, पछिल्लो समय भने सहरिया बुहारी भने आम दर्शकको मन मस्तिष्कमा बस्न सफल भइसकेको एक पात्र सिरियल बनिसकेको छ। साथीहरू, तपाईँले कस्तो लाग्छ त? तपाईँ पनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। र पछिल्लो समय तपाईँहरूले हामीले धेरै माया अनि सपोर्ट देखिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथीहरू, आउनुहोस्, भिडियोले सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न चाहिँ नबिर्सिनु है त।
हिजो बुवासित के भनेकी थियौ, याद छ?
याद छ मलाई, मैले हिजो बुवालाई कति सजिलै भने मैले बसन्तेलाई भुल्न सक्छु भनेर, तर कहाँ सजिलो हुँदो रहेछ र मनमा बसेको
साथीहरू, आखिरमा भने मधुले रिसको बेलामा भने आफ्नो बुवालाई दिएको वचन अब पुरा गर्न सक्छन् सक्दैनन् यथार्थमा। पक्कै पनि साथीहरू, मधुले नै आफ्नो बुवालाई भने म बसन्तेलाई भुलिसकेँ, अब भुल्छु भनेर भनेको वचन दिएका थिए भने साथीहरू, अब फेरि त्यो वचन भने फेरि पनि साथीहरू पुरा हुनलाई एकदमै गाह्रो छ। पक्कै पनि साथीहरू, उता भने साथीहरू ऋतु पनि एकदमै खुसी छ, किनभने साथीहरू जब बसन्ते र मधुको सम्बन्ध बिग्रिसकेपछि सबैजना खुसी छन् भने साथीहरू तपाईँहरू चाहिँ के कस्तो हुनुहुन्छ त?
मान्छेलाई भुल्न।
त्यसो हो भने अब के गर्छौ त?
अब एकैछिन यसै बस्छु, अनि सक्दै सकिन भने बसन्तेलाई एकचोटि फोन गरेर सरी भन्छु।
के कुरामा सरी भन्छौ त?
मैले हिजो फोनमा उसलाई धेरै मन दुख्ने गरी भनेकी छु, अब त्यो कुरामा सरी भन्नु पर्यो नि त।
खै के के भन्ने हो भन। तर तिम्रो एउटा मनलाई यसरी दोमन गराएर बस्यौ भने तिमीलाई गाह्रो हुन्छ।
ज्ञानुले पनि त साथीहरू यता भने एकदमै सम्झाउँदैछन् आफ्नै बहिनी जस्तो ठानेर मधुलाई। पक्कै पनि माया भनेको साथीहरू पाउनु मात्र होइन, साथीहरू त्याग पनि गर्नु सक्नु नै माया हो भनेर हामीले यहाँ ज्ञानबाट एकदम प्रष्टसँग बुझ्न सकिन्छ। तपाईँहरूलाई पनि के कस्तो लाग्छ त साथीहरू? र भने यता अब भने बसन्ते र ऋतुको जीवनमा भने खुसी नै खुसी आउनेवाला छ। तर साथीहरू, मधुले भने एकदमै साथीहरू केही सम्बन्धलाई बाधाहरू पुर्याउन लागिसकेका छन्।
अनि धेरै अप्ठ्यारो पर्न सक्छ, अनि सबैतिर तिम्रो विश्वास टुट्न सक्छ। त्यसैले ख्याल राख यो कुरा।
हुन त हो के रे। अनि एउटा कुरा सुन न।
भन न।
बसन्ते साह्रै निष्ठुरी रहेछ है। हेर न, हिजोदेखि मैले फोन नगरेको उसले पनि गरेन। सायद ऊ र ममा फरक यही भयो, ऊ अरू कसैसँग भुलो, म उसको याद र सम्झनामा भुल्ले।
भयो, अब यस्ता कुरा नगर, बरु भित्र जाम, चिया पकाम अनि बुवालाई उठाम।
तिमी गएर पकाउँदै गर न।
साथीहरू, यता मधु भने बसन्तेको मायामा भने पागल हुन लागिसकेका छन्। अब भने के बसन्तेलाई छोड्न सक्छन् या सक्दैनन् त? पक्कै पनि साथीहरू, अब आउने भागहरूमा अब के कस्तो हुन्छ त समस्या भने, अब टेन्सन भने अब मधुलाई नै हुनेछ। पक्कै पनि साथीहरू, बसन्तेको जीवनमा पनि मधुले भने धेरै ठुला ठुला कामहरू, नबिर्सिने अविस्मरणीय कामहरू गरेका छन्। पक्कै पनि साथीहरू, मधुलाई पनि साथीहरू मधुको निम्ति पनि एक लाइक गर्न नबिर्सिनु है त।
छिट्टो आऊ है।
बसन्ते, तपाईँ त कस्तो निष्ठुरी। हिजो मैले एकपटक झर्केर बोल्दा यसरी चटक्कै मेरो माया मारेर बस्न सक्ने। तपाईँले त मेरो माया मारेर बस्न सक्नुहोला, तर मैले जति कोसिस गरे पनि सक्दिनँ।
हिजो बेलुकादेखि आफूले आफ्नै मनलाई कठोर बनाएर सताउन थालेकी छु। तर अब धेरै बेर मनलाई सताउन सक्दिनँ। छिटै।
किन एक्लै भित्र बसेकी नि? ल, किन निराश भएकी रमा तिमी?
मैले आज बिहानी पखको सपनामा कान्छो छोरो शिशिरलाई देखेँ।
साथीहरू, यता भने कविराज, बसन्ते, शिशिर भने त दाजुभाइ रहेछन्। तर भने साथीहरू, बसन्ते सानै उमेरमा बाहिर लागेको थिए, शिशिर भने धेरै सानो थिए, कविराज भने धेरै नै ठुलो थियो र अहिले सम्बन्ध पहिले कस्तो थियो र अहिले भने साथीहरू एकदमै एउटै आमाको कोखबाट जन्मेका तीन दाजुभाइ रहेछन्। आफ्नै भाइलाई छोरा समान पालेछन् कविराजले। पक्कै पनि कविराजले पनि त आफ्नै भाइलाई छोरा समान पाल्नु पनि ठुलो साथीहरू पुण्यको काम हो। पक्कै पनि साथीहरू, कविराजको निम्ति भने तपाईँहरू के भन्नुहुन्छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
बिचरा कति ठुलो भएको रहेछ, मेरो अँगालोमा बेरिएर आमा भनेर कति धेरै रोयो।
सपनाको कुरा विपनामा गरेर यसरी दुखी भएर हुन्छ त?
त्यस्तो होइन बा, बिहान पख देखेको सपना पुरा हुन्छ रे। कतै यो सङ्केतले मेरो कान्छो दाई हामीलाई भेट्न आउने त होइन?
तैँले ठिक भनिस् छोरी, सायद अब उनीहरू आउँछन् होला। अस्ति माइलो छोरो बसन्ते आउँदा त्यत्तिकै हामीले चिनेनौँ भनेर ढोका थुनेर बस्यौँ। त्यसपछि बिचराले धेरै मन दुखाएर गयो। अनि सबै कुरा भाइसित भनेर भाइलाई लिएर आउनु पनि त सक्छ नि।
तिमीहरू सपनाको कुरालाई लिएर विपनामा किन यसरी कल्पनामा डुब्छौ के?
साथीहरू, कतिपय सपनाले भने विपनामा के हुन लागेको छ भने एकदमै जनाउँछ भने साथीहरू, र यता भने पक्कै पनि साथीहरू अब भने बसन्तीका आमा पनि आफ्नो छोरालाई भेट्ने बढी सम्भावना छ र साथीहरू उता शिशिर र बसन्ती पनि आइसकेका छन् आफ्नो आमाको निम्ति भेट्नलाई। पक्कै पनि साथीहरू, अब भने आउने भागहरूमा टुक्रिएको परिवार अब फेरि जोडिन्छ त। पक्कै पनि अब शिशिर अनि बसन्तीले त कुरा गरिसकेका छन्।
कतिपय विपनामा आउने कुरालाई सपनाले निर्धारण गरेको हुन्छ रे बा। त्यसैले हाम्रा कल्पनाहरू यथार्थमा परिणत हुन के बेर।
ल ल, यदि त्यसो भयो भने राम्रै भयो त। लामो समयपछि परिवारको पुनर्मिलन हुनु भनेको त राम्रै कुरा हो नि।
यदि यस्तो भयो भने यो संसारमा म जति खुसी अरू कोही हुन्थेन होला।
यो कुराले तँ जति खुसी हुन्थिस् नि, त्योभन्दा दोब्बर खुसी म हुन्थेँ होला। किन
एकदमै साथीहरू, एउटा आमाको मन त हो। पक्कै पनि साथीहरू, आफ्नो छोराहरू आफूलाई यहाँसम्म भेट्न आउँदा भने साथीहरू आमाको मन कति खुसी हुन्छ होला। पक्कै पनि साथीहरू, यता शिशिर र बसन्तीले भने आफूसँगै राख्ने निर्णय गरिसकेका छन् र साथीहरू अब भने पक्कै पनि चाँडोभन्दा चाँडो बाउ आमा छोराको मिलन होस् भन्ने कामना गर्नुहोला। साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
कि उनीहरू हाम्रो छोरीको दाइ मात्र हुन्, तर मैले त 9-9 महिना कोखमा राखेर जन्म दिएका कोखेका घाउ पो हुन् त।
भयो, एउटै कुरा लिएर तिमीहरू सधैँभरि किन चिन्ता?